Thank you so much हजुरलाई।
कस्तो तातो अनलाइनमा छौ तिमी, कस्तो जाडो फिल गर्नुपर्छ। कमन रोहित। म छुलथिम गुरुङ, जस्तो मेरो अपोजिट आर्यन आउँछ अनि बस्छ अनि कति खाएको तैँले रक्सी नखा भन्छ होइन, मैले भन्छु खान्छु त के, जातले पाएको छु, यो औँठी लगाइदिए नि त तेरो जातको भन, ठाउँको ठाउँ छोडिदिन्छु भनेर भन्छ।
त्यही हो, अब गाउँघरमा रमाइलो गर्ने, घुम्ने, केटी जिस्काउने, पट्याउने होइन। अब फ्याक्ट भन्नुपर्दाखेरि चाहिँ अब यो हिन्दीमा छ होइन, जब तक लड्की कुमारी न तुम्हारी न हमारी भने जस्तो केटी देख्नै नहुने, गएर पट्याइहाल्नु भन्ने टाइपको त्यस्तो खाले चञ्चले छ, चञ्चले छ।
भनेपछि अलिअलि रियल लाइफबाट इन्फ्लुएन्स भएर मलाई आशा छ जिस्काएको।
अब यसमा
कति राम्रो छन् है, सबैले आफ्नो काम आफै गर्नु हुँदो रहेछ भनेर तातो खबर हेरिदिनु भयो। यो अनलाइनलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि हाम्रो यो हाम्रो इन्टरभ्युजहरू सेयर गरिदिनु होला, लाइक गरिदिनु होला।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। आज विशेष इन्टरभ्यू छ। चैत्र 30 गतेदेखि देशभर नेप्टे चलचित्र लाग्दैछ। उसै चलचित्रका टिमसँग दुईजना नायक नायिका हुनुहुन्छ, उहाँसँग कुराकानी छ। आजको इन्टरभ्यू पुरा हेरिदिनु होला। के कस्तो छ नि अहिले नेप्टे चलचित्र चल्न आँटेको छ, टेलरले त धेरै राम्रो सफल पाइसकेको छ। चलचित्रको बारेमा अलिकति म नायिकासँग सोध्छु, त्यस पछाडि प्रोड्युसर नायकसँग कुराकानी गर्छु।
अभियसली एज एन आर्टिस्ट त म एकदम धेरै एक्साइटेड छु होइन। एन्ड then like Nepte मेरो लागि धेरै इम्पोर्टेन्ट पनि छ, किनभने लाइक म as an artist every movie चाहिँ मेरो लागि स्पेसल हुन्छ, मैले भन्दै आएको पनि हो र फेरि पनि भन्छु, यो भन्न छोड्दिनँ कहिले पनि। र आर्टिस्ट वाइज एक्साइटेड, अनि उहाँ त झन् आर्टिस्ट पनि हुनुहुन्छ एन्ड then producer पनि हुनुहुन्छ। सो I think मेरो भन्दा पनि ज्यादा चाहिँ उहाँकै के छ भन्ने कुरा चाहिँ सोध्नुपर्छ होला, जान्न इच्छुक।
उहाँसँग त म एकछिनपछि कुरा गर्छु, किनकि उहाँको यो चलचित्रभित्र दयाहाङ राईलाई अलिक फरक भूमिकामा देखिन्छ, नेगेटिभ पात्रमा हुनुहुन्छ। तपाईँ नोभेम्बर रेनबाट डल्ली भनेर चिनिनुभयो, नेप्टेबाट चाहिँ के भनेर चिनिनु होला?
नेप्टेबाट अभियसली मेरो क्यारेक्टरको नाम रानी हो, अब डल्लीबाट कि चाहिँ रानी टर्न रानी हुन्छु होला।
कुन चाहिँ सुहाउला जस्तो लाग्यो, डल्ली सुहाउला कि रानी सुहाउला?
होइन, यस्तो हो, हामी आर्टिस्ट भइसकेपछि हामी सबै किसिमको भूमिकामा सुहाउन जरुरी छ होइन। एउटा हामीलाई चाहिँ डिरेक्टरले भनौँ न, जब स्क्रिप्ट राइटरले स्टोरी लेख्नुहुन्छ, हामी चाहिँ त्योभित्र आफूलाई चाहिँ इन गराएर त्यो क्यारेक्टरमा टर्न हुनु चाहिँ हाम्रो क्वालिटिज हुनुपर्छ जस्तो लाग्छ। सो म चाहिँ यो मात्र क्यारेक्टर म गर्ने अनि त्यसपछि यो मात्र क्यारेक्टर मलाई राम्रो देखोस् भन्ने कुरामा चाहिँ बिलिभ गर्दिनँ। म चाहिँ मलाई डिरेक्टरले, मलाई स्क्रिप्ट राइटरले जस्तो स्टोरी दिनुहुन्छ, जस्तो तरिकाले डिरेक्सन गर्नुहुन्छ, जस्तो रोलको एक्सपेक्ट गर्नुभएको छ मबाट होइन, त्यो नै 100% हुन सकौँ भन्ने चाहिँ म चाहिँ त्यो कुरामा बिलिभ गर्छु।
यो छुल्टिङ गुरुङको कतिौँ चलचित्र हो यो नेप्टे चाहिँ?
रिलिजको हिसाबले चाहिँ मेरो यो सेकेन्ड थर्ड फोर्थ चलचित्र हो होइन। फर्स्ट मेरो नोभेम्बर रेन, त्यसपछि मेरो आफ्नो चलचित्र डायरी, त्यसपछि मेरो पैसा खोइ रिलिज भयो, अब नेप्टे रिलिज हुँदैछ। र काम गरेको हिसाबले हेर्ने भने चाहिँ मैले नोभेम्बर रेनपछि चाहिँ ब्रेक गरेको थिएँ होइन, आफ्नो मुभीको लागि। नोभेम्बर रेनपछि 1.5-2 वर्ष ब्रेक गरेँ, आफ्नो मुभीको लागि 1.5 1.5 वर्ष जस्तो टाइम दिएँ, गर्दाखेरि 3-3.5 वर्ष त्यतै गयो होइन। अनि यो एक वर्षको दौरानमा चाहिँ मैले 5-6 वटा जस्तो मुभी गरेँ। भर्खर मात्र रियल रिङ्गेट सकेँ, शिवानी सकियो होइन। भनेपछि कतिवटा मुभी भयो, 6-7 वटा जस्तो भयो होला।
चारवटा रिलिज हुँदै धेरै चर्चित हुनुहुन्छ, धेरै तपाईँको फ्यानहरू पनि धेरै हुन्छ। नोभेम्बर रेनमा चाहिँ एउटा डाइलग चाहिँ चर्चित थियो नि अलिक, त्यो चाहिँ अलिकति सुन्नु पर्ला होइन, किनकि त्यो सुनेपछि मात्रै तपाईँलाई सम्झिनुहुन्छ हाम्रो दर्शकले।
Sure, no problem. मेरो अडियन्सहरूको लागि त म जे पनि गर्नु रेडी छु एनी टाइम है, किन मेरो कामै उहाँहरूलाई इन्टरटेन गर्ने हो। सो मलाई पनि मन परेको, मेरो अडियन्सलाई पनि एकदम धेरै मन परेको नोभेम्बर रेनको त्यो डल्लीको जुन चाहिँ डाइलग छ होइन, जस्तो मेरो अपोजिट आर्यन आउँछ अनि बस्छ अनि कति खाएको तैँले रक्सी नखा भन्छ होइन, मैले भन्छु खान्छु त के, जातले पाएको छु, यो औँठी लगाइदिए नि त तेरो जातको भन, ठाउँको ठाउँ छोडिदिन्छु भनेर भन्छु अहिले न, त्यतिखेर चाहिँ रमाइलो लाग्छ भन्नुहुन्छ।
एकदमै राम्रो छ। नेप्टेभित्र पनि कुनै यस्ता दमदार डाइलग होला नि तपाईँको?
त्यो चाहिँ अब मुभी वान्स आओस् होइन, जस्तो अब ट्रेलरमा जुन छ त्यो चाहिँ यहाँको मान्छेहरू कति राम्रो छन् है, सबैले आफ्नो काम आफै गर्नु हुँदो रहेछ भनेर भन्ने डाइलग चाहिँ अहिले राम्रै सबैले रेस्पोन्स दिइरहनु भएको छ। रेस्ट अफ डाइलग चाहिँ वान्स मुभी रिलिज भइसकेपछि अनि अडियन्सहरूले जब डिमान्ड गर्नुहुन्छ नि त्यसपछि I think भन्दै ठिक हुन्छ होला।
म एकछिनपछि बाँकी कुरा गर्छु। यहाँ निर्माता अनि नायक हुनुहुन्छ अर्को, उहाँलाई पनि फेरि स्वागत गर्छु तातो खबरमा।
Thank you so much हजुरलाई।
कस्तो तातो अनलाइनमा छौ तिमी, कस्तो जाडो फिल गर्नुपर्छ। कमन रोहित, हात निकाल अलिक
अलिक आज काठमाडौँको यो धापासी अलिक चिसै छ आज होइन त?
आज चिसो छ, पानी पनि परिरहेको छ, त्यो भएर अलिकति चिसो छ।
अब चैत्र 30 गते हाम्रो नेप्टे चलचित्रले तताउनेछ, तात्तातो बनाउनेछ नि त नेपाल, के कसो?
म चाहिँ तातेरै लागिरहेको छु होइन, फिल्मले तताउँछ जस्तै लाग्छ होइन, म एकदम तातेरै हिँडिरहेको छु।
समाइदिउँ।
अब चैत 30 गते रिलिजको क्रममा हामी यसरी नै मिडियातिर हिँडिरहेछौँ होइन, जस तताउने क्रममै छु।
चलचित्रभित्र अलिकति फरक छ। दयाहाङ राईलाई धेरै चलचित्रमा देखियो, नायकको रूपमा देखियो, यो चलचित्रभित्र खलनायक हुनुहुन्छ। कसरी छान्नुभयो नि दयाहाङ राईले चाहिँ यो चलचित्रमा यस्तो अवस्थामा?
दयाको लागि अब धेरै फिल्म हिरो खेलिरहेको फिल्महरू आइरहेको थियो होइन, र उसलाई पनि च्यालेन्जिङ थियो, किनभने उसले अहिलेसम्म नेगेटिभ क्यारेक्टर अहिलेसम्म गरेको छैन, जहाँसम्म लाग्छ होइन, गरेको छैन। उसले पनि भन्यो स्क्रिप्ट हिरोको पनि राम्रै थियो होइन, र भिलेनको पनि त्यति नै बलियो थियो। र उसले के भन्यो भने म यसपालि भिलेनै गर्न पर्ला भन्ने हाम्रो सल्लाह भयो। ल नि त अब दयाले भिलेनै खेल्ने भनेपछि स्क्रिप्ट त अझ झन् बलियो बनाउनु पर्यो भनेपछि भिलेन भन्दैमा त्यस्तो कुटाइ खाने पछि आउँछु पख भन्ने टाइपको छैन। मेरो फिल्मको दयाहाङ राई चाहिँ मैले फ्याक्ट भन्नुपर्दाखेरि गब्बर सिंह हो, गब्बर सिंह।
भनेपछि अलिकति रोकेँ मैले, दयाहाङ राईले चाहिँ नायकमा धेरै अवार्ड थापिसक्नुभयो, अब लाग्छ नेप्टेबाट खलनायकमा पनि अवार्ड थाप्नु होला।
त्यो चाहिँ मैले अहिलेसम्म देखेको अवार्डको कुरो चाहिँ है, अहिलेसम्म देखेको फिल्म हिट भएकोलाई मात्र दिने गरेको छ होइन। फिल्म फ्लप भएपछि जतिसुकै राम्रो भयो भने अवार्ड दिने चलन मैले देखेको चाहिँ छैन। म यति चाहिँ कन्फिडेन्टका साथ भन्छु होइन, अरूले पनि भिलेनहरूले राम्रो एक्टिङ गर्छन्, राम्रो एक्टिङ गरेको छ, मलाई मनपर्छ। धेरै जस्तो एक्टरहरू छ होइन भिलेन गरेको, मलाई एकदम मनपर्छ। र मलाई जहाँसम्म लाग्छ यो मैले सुरुमै पनि दयालाई भनेको छु होइन, मेरो फिल्मबाट दयाले एज अ नेगेटिभमा चाहिँ अवार्ड लान्छ जस्तो चाहिँ मलाई पनि विश्वास छ। तपाईँले सोधिहाल्नुभयो र मैले भनेँ, र यो कुरा मैले अरूलाई पनि भनेको पनि छु र दया ह्याङलाई पनि भनेको छु, यो फिल्मबाट तिमीले चाहिँ भिलेनबाट अवार्ड लान्छ भने, किनभने दयाले एकदमै मेहनत गरेको छ क्या भिलेनमा, किनभने उसलाई च्यालेन्जिङ हो नि त, ऊ एउटा कमेडी हिरो एक्कासी चेन्ज गरेर कमेडी भिलेनमा आउँदाखेरि होइन उसलाई पनि च्यालेन्जिङ थियो र उसले त्यो आफूले सक्ने गरेको छ र राम्रै दिएको छ। मलाई जे होस् म ह्याप्पी छु।
चलचित्रभित्र तपाईँहरू दुईजना त हुनुहुन्छ, त्यस पछाडि दयाहाङ राई हुनुहुन्छ, बुद्धि तामाङ पछिल्लो समय धेरै नै चर्चित लाग्छ, नेपाली फिल्म हिट फिल्म जतिमा उहाँ भेटिन्छ होइन। तपाईँको चलचित्रभित्र चाहिँ बुद्धि तामाङ कस्तो अवस्थामा हुनुहुन्छ?
अब त्यही हो, हामी एकदम बेस्ट साथीभाइ, गाउँकै एउटा हुन्छ नि वल्लो घर पल्लो घर साथीको हुन्छौँ हामी होइन। अनि त्यसैमा लाउरे बन्ने सपना हो हाम्रो। लाउरे बन्ने सपनामा अब हामी तिनजना त्यहीँ गाउँको अलिकति चकचकेहरू, अलिकति भन्छ नि फटा टाइपको, अलिकति के भन्नु अब त्यसलाई, त्यही हो। अब गाउँघरमा रमाइलो गर्ने, घुम्ने, केटी जिस्काउने, पट्टाउने होइन। अब फ्याक्ट भन्नुपर्दाखेरि चाहिँ अब यो हिन्दीमा छ होइन, जब तक लड्की कुमारी न तुम्हारी न हमारी भने जस्तो केटी देख्नै नहुने, गएर पट्टाइहाल्नु भन्ने टाइपको त्यस्तो खाले चञ्चले छ, चञ्चले छ।
भनेपछि अलिअलि रियल लाइफबाट इन्फ्लुएन्स भएर बनाएको
मिल्दो जुल्छ होला है।
अब यसमा
जस्तो छ, जिस्काएको जोक सपाट।
स्टोरी कसको, तपाईँकै हो नि होइन? भनेपछि रियल लाइफसँग मिल्दो हुन्छ।
स्टोरी मैले धेरै, मेरो त 85% नै मिल्छ होइन, 85% मेरो क्यारेक्टर चाहिँ 85% नै मिल्छ।
ए ओके, ए वा, मलाई थाहा थिएन।
अब यसमा बुद्धिको साथसाथै हाम्रो अर्जुन गुरुङ, जसलाई ए गुरुङ भनेर चिनिन्छ, उसले चाहिँ अहिलेसम्म फिल्ममा पोजिटिभ खेले पनि तर हिरो खेलेको थिएन, उसलाई चाहिँ मैले हिरो बनाएको छु र दयालाई चाहिँ यसपालि भिलेन बनाएको छु, अलिकति डिफ्रेन्ट।
अर्जुन गुरुङ भन्नाले झोले फिल्म खेल्नुभएको थियो होइन, उहाँलाई धेरैले त झोलेबाट चिन्नुहुन्छ होला, भङ्गेरी डन भनेर अझ होइन।
भङ्गेरी डन भनेर चिनिन्छ उसलाई, भङ्गेरी डन।
अब म अलिकति तपाईँ नायकको भयो, अब निर्मातातिर जान्छु। पहिलोचोटि तपाईँले यो नेप्टे चलचित्रमा लगानी गर्नुभएको हो कि योभन्दा पहिले पनि नेपाली फिल्ममा यसरी लगानी गर्नुभएको थियो?
यो मैले बाहिरी रूपमा पहिलोचोटि नै भन्नुपर्छ, मैले निर्माण गरेको चलचित्र नेप्टे चाहिँ पहिलोचोटि नै, तर भित्री रूपमा साइलेन्ट रूपमा चाहिँ मैले तोरी लाहुरे भन्ने फिल्म चाहिँ म पार्टनरसिप थिएँ त्यो फिल्ममा। पहिला पहिला कस्तो चर्ती चलन थियो भने हिरो हिरोइनले फिल्म बनायो भने डिरेक्टरले लिँदैन, अरू प्रड्युसरले लिँदैन भनेर फिल्म कलाकारहरूले नाम हाल्न रुचाउँदैन थियो। सो मैले पनि नाम हाल्न रुचाइनँ र प्लस त्यो फिल्ममा म सुरुवातदेखि प्रड्युसर पनि होइन, सुरुवातदेखि होइन। जब फिल्म एडिटिङ टेबलमा थियो, रेडी हुन नसकिरहेको क्रममा चाहिँ के भयो भने रोहित यो फिल्मले तिमीलाई उठाउँछ भन्ने धेरैले सल्लाह दियो एडिटमा आएपछि, अनि मेरो करियरै बन्छ भने ठिकै छ नि त, साथीलाई हेल्प गरेको जस्तो पनि हुन्छ भनेर मैले उहाँको 50% सेयर किनेर त्यो फिल्ममा चाहिँ मैले 50% सेयर हालेको हो मैले।
ए वा, मलाई पनि थाहा थिएन।
ठिकै छ, अब तपाईँसँग पनि एकछिनमा कुराकानी गर्छु। नायिका हुनुहुन्छ, धेरै राम्री हुनुहुन्छ, पछिल्लो समय त धेरै व्यस्त पनि हुनुहुँदो रहेछ, 7वटा फिल्म खेलिसक्नु भएछ। नेप्टेबाट कतिको आशावादी हुनुहुन्छ? जस्तै नोभेम्बर रेनबाट डल्ली एकदमै चर्चित हुनुभयो, अब नेप्टे चलचित्र आउनै लागेको छ, कतिको आशावादी हुनुहुन्छ?
अभियसली मैले अघि नै भने, जति एक्साइटेड हुन्छ आर्टिस्ट नयाँ फिल्म आउँदाखेरि, नयाँ क्यारेक्टर गर्दाखेरि, नयाँ फिल्म आउँदाखेरि पनि त्यति नै एक्सपेक्टेसन आयो हुन्छ आर्टिस्टमा पनि होइन। अडियन्सले जसरी हामीबाट आश गर्नुहुन्छ, हामीले पनि अडियन्सबाट त्यसरी नै आश गर्ने हो, किनभने हामीले त्यो क्यारेक्टर गर्दाखेरि 110% दिएको हुन्छौँ, त्योभन्दा ज्यादा दिएको हुन्छौँ हामी। लगभग म चाहिँ त्यो सेड्युलमा 22 दिनभन्दा बढी बसेँ धम्पुसमा होइन, पछि गएको थिएँ, एक हप्ता 10 दिनपछि गएको थिएँ। सो त्यो टाइम मैले त्यत्तिकै त्यहाँ यत्तिकै त्यो रमाइलो गर्न त्यो गर्न गएको होइन होइन, त्यो चाहिँ भित्र डुबेर कसरी हुन्छ एकदम बेस्टभन्दा बेस्ट पर्फर्मेन्स दिउँ भन्ने हिसाबले गएको। सो भनेपछि मैले एकदम धेरै मिहिनेत गरेको छु भनेपछि मैले पनि एकदम धेरै एक्सपेक्ट चाहिँ गरेको छु। र नोभेम्बर रेनपछि चाहिँ मेरो डायरीमा मैले अलिकति डिफ्रेन्ट लुक दिएको थिएँ भने यसमा चाहिँ एउटा एनआरएन केटीको एउटा क्यारेक्टर हो भनेपछि I think यो अलिकति फरकै हो। सो मेरो अडियन्सले चाहिँ त्यो क्यारेक्टरलाई मन पराइदिनुहुन्छ।
फरकै हुनेछ है। अब चैत्र 30 गतेबाट चलचित्र चल्दैछ। हामीले भन्दा भन्दा पनि एउटा कलाकारले भन्दा चाहिँ चलचित्र हलहरूमा दर्शक आउनुहुन्छ। अब नायिका यति राम्रो नायिकाले भन्दा अवश्य पनि आउनुहोला। तपाईँले आफ्नै भाषामा भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई, चैत्र 30 गते कसरी हलमा बोलाउनुहुन्छ?
फर्स्ट अफ अल तपाईँलाई धन्यवाद एन्ड then मेरो अडियन्सलाई म भन्न चाहन्छु, म छुलथिम गुरुङ अभिनय चलचित्र नेप्टे यही चैत 30 गते तपाईँको नजिकको हलहरूमा नेपाल अधिराज्यभरि रिलिज हुन गइरहेको छ। त्यसै गरी विदेशमा पनि जसले अनलाइन अभियसली यो त युट्युब संसारभर हेर्नुहुन्छ यहाँले, र तपाईँहरूलाई पनि जानकारी दिन चाहन्छु हामी चाँडै नै विदेशमा तपाईँहरूलाई पनि भेट्न आउनेछौँ। नेप्टे हामी बाहिर प्रिमियर पनि गर्नेछौँ। सकेसम्म रोहितजी म नत्र भने म मात्रै भए पनि अथवा रोहितजी मात्रै भए पनि आउँदै हुनुहुन्छ। त्यो पछिको बाहिरको डेटहरू त हामी तपाईँहरूलाई भेरी सुन इन्फर्म गर्नेछौँ। तर नेपालको हाम्रो रिलिजिङ डेट भनिरहेको छ चैत 30 गते। कति गते रे?
चैत्र 30 गते।
धेरै दिन बाँकी छैन।
अब ठिक छ, एकदमै मिठो कुरा गरिदिनु भयो होइन। अब प्रोड्युसरतिरै जानुपर्छ अन्त्यमा होइन, प्रोड्युसरले बोलाउनु पर्यो, नायक हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? तातो खबर हेरेर बस्नुहुनेले अनि आफ्नो चलचित्रको बारेमा के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने अब मैले धेरै वर्षपछि यो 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 फिल्डमा लागेको धेरै वर्ष, 18 वर्ष भइसक्यो म यो फिल्डमा लागेको होइन। यो फिल्डमा लागेको 18 वर्षपछि मैले आफैले एउटा फिल्म निर्माण गरेको छु होइन, नेप्टे चलचित्र बनाएको छु। चैत्र 30 गतेदेखि हजुरहरूको नजिकको हलमा, सिनेमा हलमा लाग्दैछ, गएर हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अरू फिल्मलाई जसरी माया गर्नुहुन्छ र यो फिल्मलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु, किनभने यसमा मेरो पैसा साथसाथै मेरो करियर पनि जोडिएको छ होइन। 18 वर्ष भइसक्यो यो लाइनमा लागेको, कसैले पनि नचिन्दाखेरिको पीडाले मैले यो फिल्म बनाएको हो होइन। मलाई पनि अरू जस्तो स्टार हुनु एकदमै मन छ, मलाई पनि त्यो लेभलमा चिनोस्, कलाकार भनेर चिनोस् भन्ने एउटा इच्छा छ। त्यही भए हुनाले मैले यो फिल्म बनाएको छु। हजुरहरूले आफ्नो अमूल्य समय र अमूल्य पैसा खर्च गरेर यो फिल्म, नेप्टे फिल्मलाई हेरिदिनु होला। त्यही तपाईँको पैसा खेर जाने छैन, यसले यो नेप्टे फिल्मले चाहिँ तपाईँको पैसा उसुल हुनेछ। यो फिल्मले अब असुल नै छ एकदम।
टिकटको पैसा भने अवश्य असुल नै छ। हुन्छ, बोलिदिनु भयो, धन्यवाद। मलाई अलिकति नायिकालाई अन्त्यमा भन्छु, तपाईँको डल्लीको अवतारमा चाहिँ हाम्रो दर्शकहरूलाई अलिकति बिदाई गरिदिनु पर्यो त्यही बोलीमा, के कसो सम्भव होला?
अहिलेको लागि चाहिँ यस्तो गरौँ, अहिले चाहिँ डल्ली भन्दा पनि डल्लीको त्यो जुन फिभर छ त्यसलाई अलिक साइडमा राखेर होइन, अभियसली उहाँहरूको लागि त म अल the time जे भन्नुहुन्छ त्यो हुन रेडी नै छु।
नेप्टेको।
तर अहिलेको लागि चाहिँ नेप्टेको नै अब त्यही हो मेरो, अब यस्तो एकदम केटी नै फेमिनिन नै छु। त्यही हो, तातो खबर होइन, हाम्रो यो तातो खबर हेरिदिनु भयो, यो अनलाइनलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि हाम्रो यो हाम्रो इन्टरभ्युजहरू सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र हामी आउँदैछौँ चैत 30 गते तपाईँहरूलाई भेट्नका लागि पक्कै पनि।
30 गते हलसम्म गएर फिल्म हेरिदिनु होला।
Thank
हस् त, धन्यवाद।
Thank you so much.
you so much.
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।